नमस्कार सबैजनालाई, स्वागत छ तपाईलाई हाम्रो नेपाली इन स्पेन युट्युब च्यानलमा। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। हाल नेपालीहरूले एसिया र गल्फको बजार छोडेर युरोपतिर काम गर्न जाने प्रवृत्ति बढ्दै गइरहेको छ। यो केवल एउटा प्रवृत्ति मात्र होइन, यो नेपाली युवाहरूको जीवनमा एउटा महत्त्वपूर्ण असर पार्ने फैसला पनि हो। आज हामी यस विषयलाई गहिराईमा हेर्नेछौँ। यस भिडियोमा हामी निम्न कुराहरू छलफल गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ गल्फ र एसियाको बजारमा हाल कस्तो अवस्था छ। नम्बर 2, किन नेपालीहरूले गल्फ र एसियाको बजारहरू छोड्दैछन्। नम्बर 3, युरोपमा काम गर्ने फाइदा र चुनौतीहरू के के छन् त। नम्बर 4 मा रहेको छ युरोपमा काम गर्न जानु अगाडि के के तयारीहरू गर्नुपर्छ त। त्यही भएर भिडियो अन्त्यसम्म हेर्नुहोस् र सम्पूर्ण जानकारी प्राप्त गर्नुहोस्। गल्फ र एसियाको बजारमा हाल कस्तो अवस्था छ त? गल्फ र एसियाको बजार नेपालीहरूको लागि दशकौंदेखि रोजगारीको मुख्य स्रोत रहेको छ, तर हाल यी बजारहरूमा धेरै समस्याहरू देखिन थालेका छन्। समस्या नम्बर 1, कामको अवस्था। गल्फमा काम गर्ने नेपालीहरूले अक्सर कडा मेहनत र लामो समयसम्म काम गर्नुपर्ने हुन्छ र कामको दबाब पनि धेरै हुने गरेको छ। नम्बर 2, तलब र भत्ता। गल्फमा काम गर्ने नेपालीहरूको तलब पनि न्यूनतम हुन्छ र भत्ताले पनि धेरै फरक पार्दैन, धेरै पैसा कमाइँदैन। त्यो भएको भएर जीवन स्तरमा पनि ठूलो फरक देखिँदैन। नम्बर 3, कामदारको अधिकार। गल्फमा धेरै कामदारको अधिकारको कमी छ। धेरै नेपालीहरूले नराम्रो व्यवहार र शोषणको धेरै सामना गर्नु परिरहेको छ। समाचारमा पनि हामी दिनदिनै सुनिरहेका छौँ। चौथो नम्बरमा रहेको छ आप्रवासन नीति, इमिग्रेसनको नियमहरू। गल्फ कन्ट्रीमा चाहिँ इमिग्रेसनको नियमहरू एकदमै कडा रहेको छ। न त त्यहाँ पर्मानेन्ट रेसिडेन्सी कार्ड नै बनाउन मिल्छ, न त त्यहाँको पासपोर्ट नै बनाउन मिल्छ बाहिरको देशको नागरिकहरूले। त्यो भएको भएर सर्टेन टाइमको लागि मात्र फिक्स हुने भएको कारणले गर्दाखेरि भिजा थपिराख्ने झन्झटदेखि लिएर आफ्नो फ्यामिली पनि बोलाउन नमिल्ने सिचुएसन हुन्छ। पछि फ्युचरसम्म सपरिवारसँगै बसौँ भन्ने खालको वातावरण नहुने कारणले गर्दाखेरि चाहिँ अहिले धेरै गल्फ कन्ट्रीबाट युरोप आउने क्रम बढ्दो छ। So let's move to another topic. त्यो हो किन चाहिँ नेपालीहरूले गल्फ र एसियाको बजार छोड्दैछन् त? गल्फ र एसियाको बजारमा धेरै समस्याहरू भएको कारणले गर्दाखेरि नेपालीहरूले त्यो बजार छोडेर युरोपतिर मुभ हुँदैछन्। तर यो समस्याहरूको मुख्य कारणहरू के के हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा रहेको छ युरोपमा राम्रो अवसर। युरोपमा कामको अवस्था र तलब एकदमै राम्रो हुने गरेको छ। त्यसमाथि कामदारको अधिकार पनि धेरै राम्रो छ। नम्बर 2 मा रहेको छ बसोबास र नागरिकता। युरोपमा बसोबास गर्ने र नागरिकता पाउने एकदमै धेरै सम्भावना भएको कारणले गर्दाखेरि नेपालीहरूको लागि दीर्घकालीन रूपमा बस्नको लागि युरोप सुइटेबल हुन सक्छ। तेस्रो नम्बरमा रहेको छ जीवन स्तर। युरोपमा जीवन स्तर एकदमै उच्च छ। स्वास्थ्य, शिक्षा र अन्य सेवाहरू पनि एकदमै राम्रो छ। चौथो नम्बरमा रहेको छ सुरक्षा र स्थिरता। युरोपमा आर्थिक र राजनीतिक हिसाबले एकदमै स्थिरता छ। त्यो भएको भएर नेपालीहरूको लागि त्यहाँ बसोबास गर्नको लागि एकदमै राम्रो वातावरण युरोपले प्रदान गर्दछ। त्यसो भए युरोपमा काम गर्ने फाइदा र यसको चुनौतीहरू के के हो त? युरोपमा काम गर्नको लागि धेरै फाइदाहरू पनि छन्, तर यसमा चुनौतीहरू पनि केही हुन सक्छन्। सुरुमा चाहिँ हामी कुरा गर्नेछौँ फाइदाहरूको। सो फाइदाहरूमा नम्बर 1, उच्च तलब र कामदारको अधिकार। नम्बर 2 मा रहेको छ राम्रो जीवनस्तर र धेरै सुविधा। नम्बर 3 मा रहेको छ बसोबास र नागरिकता पाउने सम्भावना धेरै छ युरोप। त्यसो भए अब युरोपमा काम गर्नको लागि चुनौतीहरू के के हो त भन्दाखेरि चाहिँ पहिलो नम्बरमा रहेको छ भाषा। युरोपमा जुनसुकै ठाउँमा पनि आफ्नो स्थानीय भाषाको आवश्यक पर्दछ। स्पेनमा स्पेनिस भाषा, जर्मनीमा जर्मन भाषा गरेर सबै देशको आफ्नो आफ्नो भाषा हुन्छ। त्यो भाषा सिक्न एकदमै जरुरी छ। दोस्रो चुनौती भनेको काम पाउनको लागि युरोपमा सजिलो छैन। योग्यता र अनुभव चाहिन्छ युरोपमा। म काम गर्नको लागि लायक छु, I am capable भनेर देखाउनको लागि तपाईँले एकदमै मेहनत गर्नुपर्ने हुन्छ। र तेस्रो नम्बरमा रहेको छ कानुनी प्रक्रिया जटिल हुन सक्छ। आफ्नो डकुमेन्ट्सहरू सबै मिलाउन ओर्न, यताउति अफिसहरूमा जान ओर्न, यदि तपाईँलाई ल्याङ्ग्वेज आएन भने तपाईँलाई कानुनी प्रक्रियाहरू गर्नको लागि चाहिँ एकदमै समस्या पर्न सक्छ। त्यसो भए अब युरोपमा काम गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँले के के तयारी गर्नुपर्छ त? सो युरोपमा काम गर्न जानुभन्दा अगाडि तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हो त? नम्बर 1 मा रहेको छ भाषा सिक्नुहोस्। तपाईँले अङ्ग्रेजी भाषा मात्र नभएर जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको भाषा तपाईँलाई सिक्न एकदमै जरुरी छ।
तपाईँले भाषा सिक्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। त्यो तपाईँको पूर्व तयारीमा राख्नुहोस्। कुनै देश जाँदै हुनुहुन्छ भने त्यो देशको भाषा तपाईँले जानुभन्दा अगाडि सिक्नुभयो भने तपाईँलाई एकदमै फाइदा हुन्छ अगाडि बढ्नको लागि। नम्बर 2 मा रहेको छ कानुनी प्रक्रियाहरू बुझ्नुहोस्। तपाईँले वर्क पर्मिटको लागि, भिजाको लागि कसरी आवेदन दिने भन्ने सबै कानुनी प्रक्रियाहरू तपाईँले बुझ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। तेस्रो नम्बरमा रहेको छ आफ्नो योग्यता बढाउनुहोस्। युरोपमा काम पाउनको लागि तपाईँको अनुभव, तपाईँको योग्यताको एकदमै आवश्यक पर्दछ, एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँसँग समय भएको बेला अर्को नयाँ स्किल सिक्ने कि के गर्ने कि भनेर सोचिराख्नुहोस्। मैले के गर्दा ठिक हुन्छ भनेर सोचेर आफ्नो स्किल बढाउनेतिर चाहिँ ध्यान दिनुहोस्। चौथो नम्बरमा रहेको छ आफ्नो खर्चको तयारी गर्नुहोस्। युरोप जानुभन्दा अगाडि तपाईँको कति खर्च लाग्छ, उहाँ गएपछि सेटल हुने बेलासम्म कति खर्च लाग्छ, के कस्तो हुन्छ भनेर तपाईँ आफै बुझ्ने प्रयास गरेर आफ्नो हिसाब आफै निकालेर आफू अगाडिदेखि नै तयार भएर बस्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। साथीहरू, गल्फ र एसियाबाट युरोपतिरको नेपालीहरूको इन्ट्रेस्ट एकदमै बढ्दै गइरहेको छ। यो प्रवृत्तिले धेरैजना नेपालीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। तर युरोपमा काम गर्न जानु अगाडि सबै कुरा बुझेर विचार पुर्याएर तपाईँले निर्णय लिनको लागि जरुरी छ। तो अर्को भिडियोमा चाहिँ हामी के रिसर्च गर्दैछौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ गल्फ कन्ट्रीबाट युरोप एप्लाई गरेर आउन सकिन्छ, आफै कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी एकदमै धेरै स्टडी गरिरहेको छौँ, रिसर्च गरिरहेको छौँ, धेरैजना मानिसहरूसँग कुराहरू पनि गरिरहेको छौँ। त्यही भएको भएर जब हाम्रो रिसर्च कम्प्लिट हुन्छ त्यसपछि हामी अर्को भिडियोमा चाहिँ कसरी चाहिँ तपाईँहरूले गल्फ कन्ट्रीहरूबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ युरोपको लागि भनेर अर्को भिडियो लिएर आउनेछु। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँको आफ्नो व्यक्तिगत कुनै धारणा छ जुन मसँग मिल्दैन भने पनि प्लिज तल कमेन्ट गर्नुहोला र तपाईँको मनमा केही जिज्ञासाहरू छ भने पनि तल कमेन्ट गर्न सक्नुहुनेछ। हामी अवश्य पनि तपाईँको कमेन्टको छिटोभन्दा छिटो रिप्लाई गर्ने प्रयास गर्छौँ। Thank you for watching Nepali in Spain. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकमा नेपाली इन स्पेनलाई फलो गर्नुहोला, टिकटकमा नेपाली इन स्पेनलाई फलो गर्नुहोला र इन्स्टाग्राममा पनि नेपाली इन स्पेनलाई फलो गर्नुहोला भन्न चाहन्छु। Thank you so much for watching Nepali in Spain and keep sharing love, keep supporting. धेरै धेरै धन्यवाद।